नमस्ते। आज हामी राशिचक्रको अन्तिम तर सायद सबैभन्दा गहिरो अध्यायमा डुबुल्की मार्दैछौँ। एउटा यस्तो संसार जहाँ भावना र वास्तविकताको सीमाना नै मेटिएर जान्छ। आउनुहोस्, मीन राशिको त्यो रहस्यमय आत्मालाई बुझ्ने कोसिस गरौँ।
एउटा प्रश्न। यो प्रश्न सायद मीन राशि हुने सबैको मनमा आउँछ होला, होइन त? किन हरेक कुरा अरूले भन्दा बढी अझ गहिरो गरी महसुस हुन्छ? के यो भावनात्मक कमजोरी हो अथवा के यो कुनै आध्यात्मिक शक्ति हो? ल आउनुहोस्, आज यही रहस्यको पत्र पत्र केलाएर हेरौँ।
त्यो प्रश्नको जवाफ खोज्नको लागि हामीले उनीहरूको कथाको सुरुवातबाटै सुरु गर्नुपर्छ। हाम्रो यात्राको पहिलो अध्याय हो समुद्रबाट आएको आत्मा। हेर्नुहोस्, मीन राशि यो 12 राशिमध्येको एउटा मात्र होइन, यो त एउटा यस्तो चिनारी हो जसले यो भौतिक संसार र त्यो अदृश्य जगतको बीचमा एउटा पुलको काम गर्छ, जुन साधारणभन्दा धेरै परको कुरा हो।
हो, ठ्याक्कै। यो समुद्र जस्तै बहिरो छ। सतहमा जति शान्त र स्थिर देखिए पनि यसको भित्र त अनगिन्ती रहस्य, भावना अनि सपनाहरू लुकेर बसेका हुन्छन्।
बाहिरबाट हेर्दा उनीहरू कति शान्त देखिन्छन् होला, तर त्यो शान्ति त्यो त केवल एउटा भ्रम मात्रै हो, किनभने भित्र भित्र त भावनाहरूको एउटा शक्तिशाली आँधी चलिरहेको हुन्छ जसलाई उनीहरूले संसारबाट लुकाएर राखेका हुन्छन्।
त्यसो भए त्यो भित्री आँधीको स्रोत के हो त? त्यो हो उनीहरूको सबैभन्दा ठूलो शक्ति, जुन कहिलेकाहीँ उनीहरूको सबैभन्दा ठूलो कमजोरी पनि बनिदिन्छ। त्यो हो समानुभूतिको बोझ।
एम्प्याथको अर्थ हो यस्तो व्यक्ति जसले अरूको भावना र ऊर्जालाई आफ्नै जस्तै गरी एकदमै गहिरो रूपमा महसुस गर्न र सोच्न सक्छ। यो कुनै सिकेको सिप होइन, यो त मीन राशिको आत्माको प्राकृतिक अवस्था नै हो।
यो कस्तो हो भने नि, उनीहरूले सोच्नुभन्दा पहिले नै महसुस गरिसकेका हुन्छन्। उनीहरूको मन, उनीहरूको मुटु एउटा स्पन्ज जस्तै हो क्या, जसले वरिपरिको खुसी, पीडा, तनाव सबै सबै कुरा सोसिदिन्छ। अनि कहिलेकाहीँ त अरूको भारी ऊर्जाले थाहै नपाई आफूलाई नै थिचिरहेको हुन्छ। जब बाहिरी संसारको भावनाले यसरी थिच्छ, उनीहरू कहाँ जान्छन् होला? उनीहरू आफ्नो भित्री संसारमा डुब्छन्। अब प्रवेश गरौँ सपना देख्नेहरूको वास्तविकतामा। यही गहिरो भावनात्मक संसारले उनीहरूलाई अचम्मैसँग रचनात्मक बनाउँछ। चाहे त्यो एक कलाकार होस् वा कवि, सङ्गीतकार वा एक आध्यात्मिक मार्गदर्शक, उनीहरूसँग आफ्नो भावनालाई कलामा बदल्ने अद्भुत शक्ति हुन्छ।
उनीहरूको भित्री संसार त कल्पनाको एउटा अनन्त ब्रह्माण्ड हो। उनीहरूका लागि यो बाहिरी वास्तविक संसारभन्दा कैयौं गुणा जीवन्त।